तिम्रो र मेरो यो समय हाम्रो।
म तपाईँकोमा एक दिन बस्न आउँछु ल।
Is that a question? That's a proposal. भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभेछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछु।
साकारजीले एकदम केन्जल I love you भनेर एकदमै हुन्छ नि, अरूको हार्ट पनि टच गर्ने पाराले एकदम भिडियोहरू बनाइराख्नु भएको थियो। यसमा तपाईँले कसरी रेस्पोन्स गर्नुभयो?
तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको मान्छे पनि मन पराउनु भएको, भोइस पनि मन पराउनु भएको केन्जलजी र सन्ध्याजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मजाको स्वागत।
Thank you so much.
Thank you, thank you so much.
आराम हुनुहुन्छ? धेरै भयो काहीँ नदेखेको, कुरा नसुनेको।
हजुर, आरामै आरामै।
मलाई त रिसेन्टली देख्नु भयो होला।
हजुरको आयो। केन्जलजी चाहिँ गुमनाम त नभनौँ, तर अरू काममा अल्झिराख्नु भएको छ।
हजुर हजुर, होइन होइन होइन,
ऊ अहिले बाहिरतिर अलिकति हुन्छ नि,
कति कमाइ कतिको भइरहेछ त त्यसो भए?
नेपालमा नदेख्नु भयो होला।
ठिकै।
त्यतातिर नजाउँ।
हजुर
त्यतातिर नजाउँ, त्यो कुरा नगरेकै बेस होला होइन।
हजुर।
नेपाल आइडल पछि कुनै सङ ल्याउनु भएको छैन, कहिले आउँछ? धेरैजनाले प्रतीक्षा पनि गर्नुभएको छ।
हजुर, मेरो अब विदिन अ मन्थ आउँछ होला होइन। एडिटिङहरू भएर चाहिँ भिडियो सुट गरेर आएँ अस्ति, सो भेरी सुन।
सन्ध्याजीको त मुखबाट सुरुमै उहाँकै गीत सुन्न चाहन्छौँ हामी, मुखार बिन्दुबाट।
मेरो गीत, okay sure, thank you so much है। त्यो अब गीतको बारेमा पनि भनिदिइहालौँ। समय समय टाइटल रहेको छ होइन, मेरो पर्सनल फेभरेट, मेरो एकदम ड्रिम प्रोजेक्ट पनि हो। सो अलिकति सुनाउँछु। यो समय तिम्रो र मेरो, यो समय हाम्रो, बाधा धेरै छन् जीवनमा, तर हिँड्नु छ त्यो बाटो, पुग्नु छ त्यो गन्तव्य टाढा, छुनु छ आकाश, विश्वास छ मनमा धेरै, मान्दिन म हार, मोक्षको खोजीमा भौतारिरहेछु म, मोक्षको खोजीमा भौतारिरहेछु म। Thank you.
एकदम धेरै माया पनि पाइराख्नु भएको छ तपाईँले होइन। नेपाल आइडलमा अरूले गाउनुभएको गीतहरू गाउनु र आफ्नै गीत गाउनुको मजा चाहिँ के हुँदो रहेछ?
एकदमै धेरै मजा आउँदो रहेछ एक्चुली होइन, मजाको टिभीमा।
बुझिराख्नुहोस् है, तपाईँले छिटो मजा पाउनु पाउनुभयो।
बुझ बुझ, उसको चाँडै आइरहेछ, भिडियो सुट भइसक्यो होइन, एकदमै राम्रो गीत छ, मैले सुनेँ। So best of lock उसलाई पनि।
Thank you, thank you, thank you so much.
थोरै सुनाइदिन मिल्छ?
एकैचोटि सुन्नुहोस् है।
It's a surprise.
हजुर, यस।
अब दुईजनाको रमाइलो कुरा गरौँ, मजाको टिभीमा मजाको कुरा गरौँ होइन। कतिको रमाइलो हुन्थ्यो जब नेपाल आइडलमा सँगै काम गर्दा? प्राय जेलसी भन्ने कुरा आउँछ, काम भन्नाले अब सँगै वर्कआउट गर्नेहरू होइन, रिहर्सलदेखि लिएर त्यो थियो होला, अब हामी त त्यहाँभित्र थिएनौँ होइन। अनि प्राय चाहिँ जेलसी हुन्छ भन्छन् के गर्ल्समा चाहिँ, बोइज र गर्ल्समा भन्दा पनि, तर यहाँ चाहिँ एकदमै धेरै माया ममता देखिन्छ। के थियो त्यो रमाइलो मजाको कहानी त्यति बेलाको?
होइन, त्यहाँभित्र कम्पिटिसन कम्पिट गर्थ्यो एकअर्कालाई होइन, तर हामीले एकअर्कालाई मोटिभेट पनि त्यत्तिकै गर्थ्यो कि एकदमै धेरै रमाइलो हुन्थ्यो होइन। मोटिभेट गर्ने, यो भएन त्यो भएन, त्यो भयो त्यो भयो, एकदमै जेलसी भन्छ त्यो भन्दा नि अँ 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 एकदमै फ्यामिली टाइपले बसेर
We were more like friends के, त्यो कम्पिटिटर्स भन्दा पनि होइन, बरु हामी एकअर्कालाई त्यो सिकाउने गर्थ्यौँ होइन, कसैलाई धेरै आउँथ्यो, अब अनट्रेन्डहरूलाई ट्रेन्डहरूले सिकाउँथ्यो होइन, सजेसनहरू दिन्थ्यो, यो गीत गाऊ तिमीलाई सुट गर्छ टाइपको होइन। So I don't think jealousy भन्ने चाहिँ मैले कहिले पनि देखिनँ है के नि।
है, एकदम फ्रेन्ड, एकदमै फ्यामिली टाइपले बसेको थियो कि, त्यही भएर अहिलेसम्म पनि एकदम मिस हुन्छ त्यो मुमेन्टहरू चाहिँ।
कोर्स यस, या त्यही भएर पनि होला एकदम मिस हुन्छ।
अलिकति अब पर्सनल कुरामा जान चाहे होइन, कस्तो खालको मान्छे हो त केन्जलजी रियल लाइफमा चाहिँ? हामीले जुन स्क्रिनमा त देखिरहेछौँ, राम्रो गीत गाउने, राम्री होइन, तर
त्यो आफैलाई सोध्नुभन्दा उसलाई मेरो बारेमा, मलाई उसको बारेमा सोध्नु।
त्यसो भन्नु
बेटर है। ल, केन्जलजीको बारेमा आज एकदम गोप्य कुरा खुलाइदिनुहोस्।
गोप्य कुरा,
मजाको कुरा।
मजाको।
मजाको कुरा चाहिँ भन्नु पर्ला होइन। सो केनी चाहिँ एकदमै स्विट मान्छे, एकदमै स्विटेस्ट हुन्छ, लाइक हनी क्या टाइप।
Thank you.
अनि so she is always like हुन्छ नि, यस्तो बच्चाहरू टाइपले बोल्ने गर्छ कि सबैसँग। अनि सबै आफूभन्दा ठुलो भए पनि सानो भए पनि दाई दिदी भन्छ कि सबैलाई। ऊ चाहिँ सबैलाई दाई भन्छ, सबैलाई दिदी भन्छ होइन।
के होइन, म सानो भएर हो कि के हो, सुन्नु नि।
अनि त्यसपछि अनि एकदमै धेरै ट्यालेन्टेड छ होइन, एकदमै धेरै कन्फिडेन्ट छ। उसलाई के मतलब मलाई एकदम राम्रो लागेको, आउट हुँदाखेरि पनि the way she carried it होइन, I really appreciate it Kenny. अनि त्यसपछि एकदमै राम्रो लाग्छ मलाई चाहिँ एज अ ह्युमन बिङ पनि।
के भन्नु अर्जुन? केन्जलजीले सन्ध्याजीको बारेमा भनिदिनुहोस्, केही खुलाइदिनुहोस् आज।
Thank you, thank you. मैले चाहिँ अब सन्ध्या दिदी आइडलमा मात्रै भेट्यो हामी होइन, हामी रुममेट भएनौँ, ठिकै छ है, हामी एकचोटि पनि भएन, रुममेट भयो हामी, रुममेट
We didn't get a chance. भएन, तर we really wanted to के, हामी एकदम धेरै मिल्थ्यौँ के एक्चुली।
मिल्थ्यौँ, तर ठिकै छ। एज अ तपाईँ सन्ध्या दिदी पनि एज अ ह्युमन बिङ एकदमै राम्रो हुनुहुन्छ कि, जली होइन, सबसे बेसी हाँसिराख्ने, म पनि हाँस्नुपर्छ, हामी दुईजना धेरै हाँस्ने, जे बोले नि हाँस्दै हाँसिदिइहाल्ने कि, हाँसिराख्ने।
एकदमै धेरै।
अनि मलाई सबसे मनपर्ने सन्ध्या दिदीको यताको मोल कोठी एकदम मनपर्छ मलाई गालाको।
Thank you.
And एकदमै लभेबल, एकदमै धेरै लभेबल हुनुहुन्छ कि, जसलाई पनि एकदम धेरै केयरिङ। म अब त्यहाँभित्र होटलमा नि बिरामी हुँदाखेरि के नि यो गर त्यो गर भन्दा औषधि पनि नक नगर, यो खाऊ त्यो खाऊ, एकदमै धेरै केयर गर्नुहुन्छ कि, उहाँको केयरिङ गर्ने मलाई चाहिँ एकदमै मनपर्छ।
अनि केन्जल के अरे सन्ध्याजीलाई चाहिँ अलिकति गर्ली टाइपको भन्दा पनि केटा केटा टाइपको, टक्क परेर हिँड्न मन नलाग्ने खालको भन्ने कुरा पनि सुनेको थिएँ, के हो यो कुरा चाहिँ?
हो त,
हो त, हो त, किन?
कस्तो
सजेस्ट गर्नु भएको छैन यसो चिटिक्क परेर
छैन, होइन होइन
म चाहिँ
हिँड्नुपर्छ भनेर?
होइन,
कहिलेकाहीँ सजेसन माग्थेँ केनीसँग, because she is very stylish होइन, एकदम beautiful. So I was like Kenny यो लगाउँदा कस्तो होला, राम्रो हुन्छ?
सोध्नु चाहिँ हुन्छ
So I used to ask her, किनकि म अलिकति त्यस्तो पनि थिएँ, अलिक बोइस टाइपको, टम बोय चाहिँ नभनौँ होइन, तर अलिकति त्यो नथाहा पाउने क्या, not very stylish. तर अहिले अलिक चेन्ज भएको छ, you can see it.
एकदम
कहिलेकाहीँ सन्ध्याजीलाई मेकअप गरिदिउँ जस्तो भएन हुन्छ नि, म आफै मेकअप गरिदिउँ
A we even planned एकचोटि हामी मेकओभर गर्नुपर्छ भनेर we plan, भएन।
makeup है, हामीले मेकअप भन्थ्यो, तर कहिले पनि भएन हामी है, के भयो के भयो अचानक ल अब चाँडै
कहिले आउँछ त्यो दिन? हामीलाई पनि बोलाउनु है, हामी एउटा भिडियो बनाउँछौँ, मेकअपको भिडियो बनाउँछौँ कसरी बनाउने भनेर।
Sure.
कतिको भेटघाट हुन्छ नेपाल आइडलको साथीहरूसँग?
जहिले कुरा हुने होइन हाम्रो म्यासेजहरूमा त कहिले भेट्ने कहिले भेट्ने।
ग्रुप च्याट हो?
हजुर हजुर,
Yes, हाम्रो ग्रुप च्याट अनि त्यसपछि भिडियो कलहरू, ओ
ग्रुप च्याट
ग्रुप च्याट त धेरै छ है, कति धेरै ग्रुप छ क्या हाम्रो।
my God, धेरै नै हुन्छ, धेरै हुन्छ। यति धेरै ग्रुप छ होइन, अनि त्यसपछि सबैमा च्याट गर्छौँ हामीहरू, भिडियो कल गर्छौँ सबै, कुनै कोही चाहिँ कुन कुनामा हुन्छ।
कहिले बिहान 6 बजे कल गरेर हुन्छ, कहिले बेलुकाको 8 बजे कल गरेर हुन्छ।
एकदम फन हुन्छ।
एकदमै रमाइलो चाहिँ को छ त्यो ग्रुपमा, ग्रुप च्याटको ग्रुपमा बढी बोल्नु पर्ने,
को छ?
सबैजना नै बोल्छ, एकदमै धेरै बोल्छ हजुर।
सबैजना एकदम रमाइलो छ है।
नबोल्ने खालको कोही, थोरै बोल्नु पर्ने, धेरै सुन्नुपर्ने?
त्यस्तो को छ धेरै नबोल्ने?
खै यादै भएन,
सबैजना बोल्छ जस्तो लाग्छ है।
सबै बोल्छ। एकदम रमाइलो चाहिँ म हुन्छु, म छु।
रमाइलो मान्छेको लागि डेडिकेट गरेर कुनै एउटा गीत त जानु पर्यो नि केन्जलजीबाट।
स्योर।
गीत डेडिकेट गर्ने?
रमाइलो मान्छेको लागि।
ए
ए हाम्रो सन्ध्या दिदीको लागि कुन गीत डेडिकेट गरौँ त पाउनु है?
ल किन सोचेर राम्रो गीत गर ल।
कुन कुन गीत गाउँ? राम्रो गीत एकदम टाइम लगाउँछ मैले अब।
त्यसो भए सन्ध्याजीले यता तपाईँको लागि गाउँदै गर्ने, अनि त्यसपछि
ल मलाई म सोच्दै गर्छु।
It's like backfire भइरहेछ नि। के भने के नि, के याद आएन नि त मलाई।
राम्रो गीत डेडिकेट गर्नु। हामी दुवैजना एउटै गाइदिउँ न त, एकअर्कालाई डेडिकेट गरेर।
हुन्छ, स्योर स्योर। लाइक सोचा सोच भयो त थाहा छैन, हजुर नै भन्नुहोस्, हजुरको केही छ request?
मेरो Request तिम्रो त्यो मनमा भन्ने, त्यो तिम्रो त्यो मनमा मेरो पिरती फुल्छ कि फुल्दैन something.
Anything? Sorry, we don't know that song.
त्यसो भए तपाईँले नेपाल आइडलको स्टेजमा गाउँदा कुन रमाइलो आएको थियो त्यही गाइदिनु।
हामीले कुन सिन्डिकेट त
त्यही सिन्डिकेट, त्यही नै गाइदिउँ न त ल, सिन्डिकेट।
ओके।
ओके है।
1 2 3 go।
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभेछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछु खेलेको यौवन, नाम तिम्रो थाहा छैन तर मलाई पर्वाह छैन, बोली केही रहेछौ है आँखाले के भनिरहेछौ है, बोलु त के भनेर डर पनि लाग्छ सोचेर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
तर पनि Thank you.
Thank you.
अब अलिकति रमाइलो गरौँ, अझै रमाइलो गरौँ यो माहौललाई होइन। सन्ध्याजीले अहिलेसम्म नसोधेको क्वेसन केन्जलजीलाई दुईटा क्वेसन चाहिँ मजाले सोध्न पाउनुहुन्छ। तपाईँ रिसाउन पाउनुहुन्न है, जे क्वेसन सोधे पनि एकदम गाली गर्ने खालको भए पनि हुन्छ, तर रिसाउन पाइँदैन।
ओके, केनी मैले तिम्रो मम्मीको नाम कहिले सोधेको थिएन। What's your mom's name?
Nina Shrestha, मेरो मम्मीको नाम Nina Shrestha.
Done, one one done. त्यसपछि अनि किन तिम्रो के अरे स्कुटरको नम्बर के हो अरे?
ला कसैले फलो गर्ला है।
मैले बिर्सेँ,
She didn't even know that.
Sorry बिर्सेँ मैले।
कस्तो awesome.
म तपाईँलाई स्कुटरको नम्बर चाहिँ सोध्दिनँ किनभने तपाईँलाई याद हुन्छ होइन।
मलाई याद हुन्छ।
कसरी भेट्ने त अनि आफ्नै स्कुटी, त्यसै सेम स्कुटी आएर साइड
होइन स्कुटर थाहा देखिन्छ भने यो मेरो स्कुटर भने थाहा हुन्छ, हिँड्दै गइरहेछ होइन, कुन स्कुटी भन्दा यस्तो हेर्दा यही हो भनेर थाहा हुन्छ कि आफ्नो
Why?
कहिले पनि अर्काको स्कुटीमा पुग्नु भएको छ कि छैन?
स्कुटर। छैन छैन, त्यो चाहिँ छैन। मलाई एकदम राम्रोसँग चिन्छु स्कुटरलाई, किनभने मेरो यतापट्टि के अरे छ कि त्यो अलि फोहोर थियो कि त्यता, अनि थाहा हुन्छ त्यही भएर।
दुईटा क्वेसन दुईटा क्वेसन सन्ध्याजीलाई तपाईँबाट।
के क्वेसन सोधौँ अब?
यसै म जस्तै उसले एक घन्टा लाउँछ अनि त्यसपछि हाँस्छ गर्छ।
के म के क्वेसन सोधौँ?
ब्ल्याङ्क के पुरै।
Come on, random.
मलाई कति धेरै माया गर्नुहुन्छ?
आमा, कसरी मायालाई नाप्न सकिने भयो त अहिले होइन? एउटा माया मिटर बनाऊँ। Will measure that माया।
अब सन्ध्याजीले माया मिटर बनाउँदै हुनुहुन्छ।
माया मिटरको इन्भेन्टर।
ओके, अब सेकेन्ड क्वेसन।
धेरै गर्छु जे होस्, एकदमै धेरै।
Thank you. अनि अर्को सेकेन्ड क्वेसन, म तपाईँकोमा एक दिन बस्न आउँछु ल।
Is that a question? That's a proposal.
के क्वेसन दिमागमा त्यही आयो, त्यही क्लिक गरेँ भयो।
एकछिन है, सन्ध्याजीकोमा बस्न गएर चाहिँ के गर्ने प्लान छ?
नो, हामी
गरेको मेकअप होला होइन, tutorial.
no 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 makeup
We'll do all kinds of fun नि हामी, हुन्छ नि, गफ गरेर
makeup मात्र होइन,
के गफ हुन्छ प्राय अब हुन्छ नि, के टपिकमा चाहिँ पनि?
बस्छौँ। More like that's secret, you know, that's secret.
होइन नर्मल यस्तै कुरा हुन्छ, यस्तै हाम्रो है रमाइलो हुन्छ जे होस्।
हुन्छ, रमाइलो के गरेर छ यताउता,
यत्तिकै ऊ मैले भर्खरै भने जस्तो यत्तिकै भयो, हाँस्यो बस्यो, जस्ट फन।
के हुँदैन त्यस्तो खासै।
नेपाली मुभी कतिको हेर्नुहुन्छ?
अँ हेर्छु कहिलेकाहीँ।
म त धेरै हेर्छु।
प्रियङ्का कार्कीको बारेमा एक लाइनमा भन्नुपर्दा।
वाउ, म एकदमै ह्युज फ्यान हो है। एभ्री क्यालेन्डरमा हुन्छ कि न्युज पेपरमा हुन्छ, फोटो आउँदाखेरि म त्यो काटेर नि मैले घरमा राख्थेँ कि, त्यस्तो साह्रो फ्यान हो म।
ओ,
प्रदीप खड्काको बारेमा,
एकदम क्युट, एकदमै ह्यान्डसम हुनुहुन्छ।
साम्राज्ञीको बारेमा,
She is really beautiful होइन। उहाँको चाहिँ मलाई त्यो बोल्ने टोन अलिक डिफ्रेन्ट लाग्छ अनि मनपर्छ।
अनमोल केसी।
अनि म केसी उहाँ चाहिँ एकदम चबी टाइपको हुन्छ नि, अलिकति नटखट टाइपको लाग्छ मलाई चाहिँ।
अन्तिममा छौँ होइन, अरू साथीहरू पनि वेट गरेर बस्नु भएको छ। केन्जलजीलाई पहिलादेखि सोध्न मन लागेको क्वेसन थियो यो, एकदम फेसबुकमा भाइरल पनि भएको थियो। साकारजीले एकदम केन्जल I love you भनेर एकदमै हुन्छ नि अरूको हार्ट पनि टच गर्ने पाराले एकदम भिडियोहरू बनाइराख्नु भएको थियो। यसमा तपाईँले कसरी रेस्पोन्स गर्नुभयो? कुरा भयो कि भएन?
रेस्पोन्स छैन, त्यस्तो कुरा चाहिँ भएको छैन, तर उहाँले एप्रिसिएट गर्ने एउटा अब आर्टिस्टले अर्को आर्टिस्टलाई एप्रिसिएट गर्नु भने चाहिँ it's good thing नि होइन, त्यही भएर त्यस्तो नेगेटिभ चाहिँ लिएन होइन। जस्तो
कस्तो लाग्यो आफूलाई चाहिँ हुन्छ नि कोही मेरो लागि यति क्रेजी छ, कसैले यति धेरै माया गर्छ भन्ने थाहा पाउँदा कस्तो होला हुँदो रहेछ?
माया सब अब गर्छ फ्यानहरूले गर्ने माया, अब सबैले यस्तो धेरै माया दिँदा चाहिँ एकदमै खुसी लाग्ने रहेछ आफूलाई नै।
उहाँ आफै पनि सिङ्गर फेरि साकारजी,
हजुर हजुर, त्यही भएर त्यस्तो नेगेटिभ मैले नेगेटिभ चाहिँ सोचेको छैन,
भेट्नुभयो भने के कुरा हुन्छ? यदि साकारजीले भेटेर प्रपोजल राख्नुभयो भने के हुन्छ?
त्यस्तो त राख्नुहुन्न।
सन्ध्याजीको त्यस्तो कुनै मोमेन्ट कसैले एकदम माया व्यक्त गरेको केही
धेरैजनाले गर्नुभएको छ होइन, सबैलाई thank you नै भन्न चाहन्छु।
तपाईँलाई मन परेको कोही?
मलाई मन परेको धेरैजना मन पर्नुहुन्छ, कसलाई भन्नु अब।
एकजना चुज गर्न गाह्रो भयो।
हजुर,
Thank you so much. र छिट्टै फेरि त्यो मेकअप ट्युटोरियल चाहिँ मजाको टिभीमै देखाउन पाऊँ केन्जलजीले सन्ध्याजीको मेकअप
sure, we'll think about it अब चाहिँ।
होइन, अहिले त सन्ध्या दिदीले मेरो गर्नु पर्ला।
फेरि यसो मिरर हेर्दा तर्सिने होला कि बिगारिदिएर पुग्यो।
होइन होइन होइन, बिगार्नु हुन्न, तपाईँले आफै गर्नु भएन यो?
Let's see, let's see.
लास्टमा अडियन्सको लागि
Yes, I did my own makeup.
आफै गर्नुभएको छ, हेर्नु न यहाँ, ल लुक एट।
आफै गर्नुभएको अनि अडियन्सको लागि एउटा गीत छोडेर जाने कि गाएर जाने कि?
Yes.
कुन गाउने?
खै मलाई त दिप श्रेष्ठ सर हुनुहुन्छ, उहाँको गीत गाउनु मलाई कसो उहाँको त सबै गीत मनपर्छ मलाई फेरि, एभ्री सङ क्या।
ल ठिकै छ, तपाईँको नाम भएको गीत गाउँ न त हामी। जब सन्ध्या हुन्छ,
ए it's like Yogeshwar अमात्यको गीत, सो त्यही नै गाइदिउँ।
ल गाउँ न।
ओके।
जब सन्ध्या हुन्छ
सन्ध्या हुन्छ, दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ।
दिल
नेक्स्ट, जब केन्जल हुन्छ।
अनि केन्जलजीको त अलिकति भोइस अफ नेपालको बारेमा केही भन्नु छ भने अन्तिममा भनिदिनुहोस्, र सन्ध्याजीले पनि आफ्नो सङको बारेमा केही भन्नु छ भने अन्तिममा भनिदिनुहोस्।
The voice of Nepal एकदम first the voice of Nepal हुन लागेको छ होइन, first season, so it's gonna be so huge. अनि it's knocking on your door होइन, जतिजना हिडन सिङ्गर्सहरू हुनुहुन्छ नेपालको, सबैजनालाई एकदम धेरै राम्रो अपर्च्युनिटी हो, प्लेटफर्म एकदम राम्रो छ होइन। सो प्लिज आइदिनु होला। So best of luck to everyone, thank you so much.
Yes, अनि Digital audition पनि छ। सो पहिला जसले अडिसन दिन पाउनु भएन पहिलाको रियालिटी सोहरूमा, अहिले चाहिँ दिन पाउनुहुनेछ। सो it's very easy to, त्यही भएर गर्नुहुनेछ।
अहिले त धेरै सजिलो गर्नुभएको छ।
एन्करेज हामी गर्छौँ। सो हार नमान्नु होला भन्न चाहन्छु, बेस्ट अफ लक पनि भन्न चाहन्छु।
हजुरको सङको बारेमा केही भन्नुहुन्छ?
सो मेरो गीत आइसक्यो होइन, समय नाम छ। सो I hope सबैले मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ। एकचोटि युट्युबमा गएर सर्च गर्नुहोला। मेरो आफ्नै च्यानलबाट अपलोड गरेको छु, सन्ध्या जोशी, एन्ड मेरो आफ्नै लिरिक्स, आफ्नै कम्पोजिसन, आफ्नै मोडलिङ, अनि अरेन्ज अजर दाई, अजर जङ्गम दाईको छ, डिरेक्सन विभोर पोखरेल दाईको छ। सो धेरैजना हुनुहुन्छ भित्रतिर। सो I hope सबैले मन पराएर एकचोटि फेरि हेरिदिनु हुनेछ अनि माया गरिदिनु हुनेछ भनेर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.
Thank you, bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।